मम्मी दुध खानै पाएको छैन, खाएकै छैन। मम्मी तपाईँ कहाँ हुनुहुन्छ, छिटो आउनु, बाहिर दुध खाएकै छैन।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट र तपाई हेर्दै हुनुहुन्छ नजिकको साथी .com। यतिखेर हामी झापा जिल्लामा आइपुगेका छौँ। झापा जिल्लामा तपाईले यो पछाडिपट्टिको घर देखिराख्नु भएको छ। यो घरको एकजना 26-27 वर्षीय दीक्षा राउत बिहे गरेको 8 वर्ष बितिसक्दा दुई सन्तानकी आमा भइसक्दा आज दुई सन्तानलाई बिचल्ली पारेर कता जानुभयो केही अत्तोपत्तो छैन।
थिएन। अब यो के अरे आउँछ भन्ने पर्खाइमा भयो। तपाईँ उसलाई गर्दा पनि फोन लागेन, तपाईँहरूलाई गर्दा पनि फोन लागेन। मान्छे अब बेपत्ता भई कसैले अपहरण गर्यो कि के गर्यो कि कतै अभर पऱ्यो कि अब कसो गरौँ भनेर अनि हामीहरूले चाहिँ यहाँबाट घैलाडुबासम्म मान्छे खटायौँ।
अहिले ती साना नानी बाबुहरूले आमा खोइ भन्दै खोजिराख्नु भएको छ। हामी आउँदा मेरो आमा कहिले आउँछिन् भनेर हामीलाई सोधिराख्नु भएको थियो। हामीले के जवाब दिने? हामीले कुरा गरिरहँदा मम्मी तपाईँ छिटो घर आउनु नत्र म रोइदिन्छु भनेर भनिराख्नु भएको छ। हेर्नुहोस् त, यो सुन्दा तपाईँको मनमा कस्तो लाग्छ?
मम्मी तपाईँले यो भिडियो हेर्नुहुन्छ र छिटो आउनु, नभए म रोइदिन्छु।
यो ठाउँमा त्यो नानीको ठाउँमा एकचोटि आफूलाई राखेर हेर्नुहोस् त। यदि हामी सानो हुँदा हुँदा हाम्रो आमाले त्यसरी छोडेर गयो भने हाम्रो के हालत हुन्थ्यो होला? यो पीडा सही नसक्नु पीडा छ। ती नानी बाबुहरूको अनुहार हेरेर छर छिमेकी वरपरका सबैका आँखाहरू रसाएका छन्, कसैका आँखाहरू पनि ओबाना छैनन्। दर्शक महानुभावहरू, हामीसँग कुरा गरिरहँदा छर छिमेकी र स्वयं उहाँकै आमाले पनि यहाँसम्म भन्नुभयो कि मेरी बुहारी एक हप्ता भइसकेको छ, कता गइन् थाहा छैन, तर मलाई कुनै समस्या छैन, मेरी बुहारी जतासुकै गएकी भए पनि अहिले घरमा आइदिएको भए हुन्थ्यो। जसले राति मम्मी खोइ बुबु खाने भनेर यो सानो बाबुले खोज्छ, यी बाबुलाई काखमा ल्याइदिएको भए हुन्थ्यो। 7 वर्षीय यी सानी नानीले मेरो मम्मी कता गएकी छिन् आमा, कहिले आउँछिन् भन्दाखेरि यसको अगाडि यसकी आमालाई राखिदिन पाएको भए हुन्थ्यो भनेर आमा भन्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो दीक्षा राउत भन्ने मान्छेलाई यदि तपाईँले काहीँ कतै देख्नुभयो भने प्लिज हामीलाई सम्पर्क गरिदिनु होला र मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
दीक्षा घरबाट छाडेर घर छाडेर चाहिँ के भनेर निस्केका थिइन्?
केही नभनेको म यहीँनिर अगाडि बसेको थिएँ। एउटा मेरो पनि नातिनी छ, त्यही नातिनी लिएर बसिराखेको थिएँ। अरू बेला अब त्यसै हिँड्दा अब त्यतिकै हिँड्थेँ। अनि त्यहाँनिर ऊ त्यहाँनिर साइकल ल्याएपछि भान्जा साइकल ती राख भन्यो। अनि उसले अब त्यहाँनिर लुगा अलि अर्कै अब भनौँ घर कता कताबाट अब त्यहाँनिर उसको श्रीमानलाई पुगेछ भाउ दीक्षा छैन भन्ने। अनि श्रीमानले चाहिँ उहाँनिर उसको ससुरो पनि विदेशै हुनुहुन्छ अरे। अनि श्रीमानले अब यता ससुराली घरमा फोन गर्दा त्यहाँ पनि उठेन अरे, उसले गर्दा पनि ज्वाइँले गर्दा पनि। खाता हेर्दा नभन्दै हामीहरूले सुनेअनुसार चाहिँ त्यहाँनिर खातामा चाहिँ 50,500 पैसा रहेछ अरे, 500 चाहिँ छोडेको छ अरे र 50,000 चाहिँ लगेको अरे।
त्यही दिन खाताबाट निकालेर लग्यो।
त्यो थिएन। म पनि ठ्याक्कै यो घरको मेरो सुताइ यहाँ छ, उसको सुताइ त्यहाँ छ। बरु कोही कोही बेला फोनमा बोलेको चाहिँ म त उसले बोलेको गुनु गुनु आवाज चाहिँ सुन्थेँ।
केही शब्द
भने नि अघि तपाईँलाई हामी बरु बायाँ दायाँ हिँडेर कोही उयो के अरे बाटामा चिनेको दाईहरू भेट्यो भने दाई मलाई पनि घरसम्म पुर्याइदिनु भनेर हामीहरू त्यसरी चढेर आउँछौँ। केही साधनमा लिफ्ट माग्छौँ, तर उसले त्योसम्म पनि गरेको आजसम्म 8 वर्ष बस्दा पनि हामीले बुझेको जानेको छैन।
थाहा पाइएन,
त्यो
परिवारले आफ्नो बुहारीलाई खोजिदिनु पर्यो भनेर हामीसँग आग्रह गरिसकेपछि हामी झापाको उहाँहरूको घरमा आइपुगेका छौँ। सबै परिवार बस्नुभएको छ हामीसँग यति बेला। म सुरुमा दिदीसँग कुराकानी गर्छु। दीक्षा तपाईँको को पर्नुहुन्छ?
मेरो दुईवटा नाता छ, एउटा दिदीको बुहारी माइतबाट घरबाट यो भिनाजु, अब दिदी भिनाजु भनेपछि यता भतिजी दाजुभाइ चाहिँ यो के अरे हाम्रो उसको ससुरा र मेरो श्रीमान चाहिँ दाजुभाइ अनि भतिजी बुहारी, दुईवटा नाताले गर्दै
कहिले गइन् दीक्षा घरबाट छाडेर घर छाडेर चाहिँ के भनेर निस्केका थिइन्?
केही नभनेको म यहीँनिर अगाडि बसेको थिएँ। एउटा मेरो पनि नातिनी छ, त्यही नातिनी लिएर बसिराखेको थिएँ। अरू बेला अब त्यसै हिँड्दा अब त्यतिकै हिँड्थेँ। अनि त्यहाँनिर ऊ त्यहाँनिर साइकल ल्याएपछि भान्जा साइकल ती राख भन्यो। अनि उसले अब त्यहाँनिर लुगा अलि अर्कै अब भनौँ घर बस्दा नलाएर अलिकति परतिर जाँदा लाउने खालको लुगा लगाएको थियो।
राम्रो लुगा।
अनि मैले त्यो देखेर कहाँ गयो कि भन्दा घैलाडुबा भन्यो। घैलाडुबा भन्यो अनि कहाँ गयो कि हौ घैलाडुबा हो भने त मलाई पनि मल बुझेर आऊ ल भने। अनि बोलिनँ। अनि त्यति भन्ने साथसाथै अनि यताबाट आमाले उसको सासु आमाले भन्नुभयो ए हाम्रो पनि मल ल्याउनु छ, बोरा लैजा भनेर भन्नुभयो। अनि त्यति भनेपछि यहाँ भान्जा अब ठ्याक्कै साइकल उसलाई दिएर घरमा आएर अनि त्यो बोरा लगेर उसलाई दियो।
अनि त्यतिखेर सरासर अब ऊ गयो, हामीहरूले सम्झ्यौँ सधैँको जस्तै अब घोइलाडुबा गई, उसकै कामले गई। अब त्यहाँनिर अब त्यही बुझ्न मैले त्यति भने मलाई सकेँ। अब त्यहाँनिर मेरै धन्दामा म भएँ, साबिकै सधैँ घोइलाडुबा अर्थात् हाट बजार जाँदा लाउने खालका लुगा लगाएर त्यसरी नै हिँडेर अनि त्यहाँबाट अब हिँडी हिँडी अब हामी त हाम्रै काममा व्यस्त भयौँ। अनि अब भरे 2 बज्यो। अनि हामी पनि अलिक परतिर त्यहाँनिर हाम्रा पनि के के यो बिहिबारेतिर अब त्यहाँनिर बिजुलीका बिलसिल तिर्नु थियो, हामी पनि त्यता गयौँ। भरे फर्केर आउँदाखेरि अनि अब दिदी यतै हुँदी देखेँ मैले। अनि खोइ दीक्षा आएकी छैन भन्दै सोधेँ, छैन हौ खोइ कत्रो बेर लगायो भने नि घोइलेडुबाबाट आउन त त्यत्रो टाइम त नलाग्नु पर्ने भने। अनि म मेरै काममा व्यस्त भएँ। भरे अब त्यतिकै भयो। अनि भरे फेरि 4 बजीसम्म पनि खोइ हौ हाम्रो दीक्षाले त आज कहाँ हराइ हराइ आउँदिनँ भन्नुभयो। होइन अनि मान्छे के हो कि त कता गयो त, अब यो के अरे टाढै गयो कि त होइन होला भन्दाखेरि खोइ अब नभनी गई कसरी गयो यो के अरे केही बुझिँदैन, अरू बेला पनि भनेर चाहिँ जान्न अब आउँदिनँ भनेर भन्नुभयो। अनि त्यति गरेपछि फोनसोन गर्नु नि भनेर भने मैले पनि। अनि अघिदेखि फोन कन्ट्याक्टै हुँदैन, उपलब्धै हुँदैन भन्छ, अब मोबाइल मलाई लाउन पनि आउँदैन भन्दै दिदीले त्यसो भन्नुभयो। अनि त्यति गर्दा त समय हेर्दा 4 बजेको रहेछ। अनि त्यसो भए अब यताउता बुझ्ने बेला पो भयो त भनेर भन्दा अनि खोइ कहाँ बुझ्नु भन्दा अनि फेरि तल दिदीको छोरीको घर छ 12 घरेमा। अनि त्यहाँबाट निरी उयो के अरे उसको नाम उयो हो निर्मला उसको नाम, अनि निर्मला उयो के अरे के गर्नु दीक्षा आएकै छैन भन्दा अनि सुमनलाई पठाउन भनेर उसको छोरालाई पठाउने कुरो भयो। अनि त्यति गरेर सुमन भन्ने केटा अब हाम्रो नाति अनि उहाँ गयो, घोइलेडुबा जान्छु म भन, अब केटा मान्छे साइकलमा गुटुरु गयो। अनि त्यहाँबाट फरक अब त्यहाँनिर यसो हेर्दा उसले जुन जुन ठाउँमा जान खोज्थ्यो त्यहाँनिर पुगेर आउँदा मान्छे छैन। अनि फर्केर आएर अलि तलतिर आउँदाखेरि खोलादेखि वारी आएपछि साइकल अब उसले जहिले त्यो साइकल त्यही भान्जाले चलाउँथ्यो। अनि यो साइकल त हाम्रै हो भनेर उसले त्यहाँ बुझ्न जाँदा अब मसिना दोडा नानीहरू अब ऊ सामानका त्यस्तै थिए अरे। अनि यहाँनिर यो साइकल त हाम्रो हो, यहाँ कहाँ जानुभयो साइकल राखेर भन्दा खोइ आन्टी त यो आउँदैखेरि राखेर जानुभएको, पङ्चर भयो भन्नुभयो र यहाँ राख्नुभएको भन्दै त्यो बच्चाहरूले त्यसो भने अरे। अनि त्यो हाम्रो बच्चा अब त्यहाँनिर म माइजू यहीँ आउनुहुन्छ यहीँ रुङ्छु भनेछ। अनि त्यहीँ बसेछ, साँझ पऱ्यो अर्थात् अलिकति अब बच्चाहरू डराउने अवस्था आयो। अनि त्यसलाई बोलाउनु नि अब त्यहाँनिर माइजू भरे अटोमा बा कहीँ गएकी छ र कुन बाटो आउँछ, अब त्यहाँ रुङ्दा त्यसले भेट्छ र मैले नै भने। अनि त्यो भनेपछि दिदीले यहाँबाट फोन लाएर अनि आइज त अब यो के अरे माइजू अब आएकी छैन, अब यो भेट्दैनस् तैँले, कहाँ गई के गई, उयो रात पऱ्यो तँलाई नै डर लाग्न थालिसक्यो भनेर भनेपछि उयो आयो। अनि आएपछि हामीहरूले पुरै अब गाउँमै हल्ला गऱ्यौँ, मान्छे छैन त्यहाँ गन्तव्यमा पनि छैन। अनि त्यो भएपछि अब के गर्ने त हामीहरूले बुझ्ने, अब बा अब शरणामती धेरै टाढा पनि होइन, बा माइतमा केही पऱ्यो त्यस्तो हुन पनि सक्छ, अनि बाइचान्स अब फोन कन्ट्याक्ट नहुन पनि सक्छ, बा त्यता पो गई त्यता बुझौँ न भनेर गर्दाखेरि भरे त्यतिखेर अब 4 बजीदेखि चाहिँ दिदीले लाउनु भएछ। मैले त्यतिखेर बुझ्दा चाहिँ अघि लाउँदा पनि खोइ त्यता पनि फोनै लाग्दैन, के भएको भएको फोन कतै लाग्दैन भन्नुभयो। अनि अब हामी के गरौँ त कसो गरौँ त भनेर अन्धेलमै थियौँ। अनि वरतिर परतिर अलिकति छिमेकीलाई पनि अब कौतूहल भयो, चासो भयो। त्यो हुँदा हुँदै हाम्रो दीक्षा अनि खोइ छैन अरे कहाँ गयो अरे भन्दै कसैले यो के अरे छिमेकीले सोद्धा खोइ हौ घोइलाडुबा भन्थ्यो अब आएकी छैन के भन्नु भन्नु नि भन्दै हामीहरू त्यसरी नै अन्धेलमा थियौँ। अनि नभन्दै अलिक भरे भएपछि अब त्यहाँनिर त्यो फोन चाहिँ अनि हामीहरूले यहाँनिर कता कताबाट अब त्यहाँनिर उसको श्रीमानलाई पुगेछ दीक्षा छैन भन्ने। अनि श्रीमानले चाहिँ उहाँनिर उसको ससुरो पनि विदेशै हुनुहुन्छ अरे। अनि श्रीमानले अब यता ससुराली घरमा फोन गर्दा त्यहाँ पनि उठेन अरे, उसले गर्दा पनि ज्वाइँले गर्दा पनि। अनि त्यति गरेर उसले त्यति गर्दा पनि लगभग 8-9 बजी टाइम भएछ। अनि उसले ससुरालाई गरेछ विदेशमै, अनि के भएको दीक्षाको त उयो मैले पनि घरतिर फोन गरेँ उठेन, घरमा पनि छैन अरे, उयो के अरे फोनै कन्ट्याक्ट हुँदैन अरे, उयो के अरे मैले गर्दा पनि भएन भनेर भन्दा अनि भरे ससुराले पनि उहाँ आफ्ना घरमा गर्दा पनि त्यो फोन उठेन अरे भनेको चाहिँ सुनेको हामीहरूले। अनि त्यति भएर फोन उठेन उठेन। अनि भरे फेरि एकैचोटि उतैबाट फोन आएर चाहिँ दिदीलाई अब हामीहरू पनि थाहा छैन कहाँ गई त त्यो नानीहरू पनि छोडेर कता गई त सम्झिने हजुर, हामीहरू त केही बुझेको छैन, मेरो 300 मन धान फेसर लाउँथ्यो, दिनभरि म फेसरमा बिजी थिएँ, त्यसैले गर्दा मेरो यहाँनिर फोन मैले यो के अरे उठाउन सकिनँ, उठाइनँ। अहिले उहाँ बुवाले गर्नुभएको जस्तो लाग्यो र हेर्दा थुप्रै फोन रहेछ। अनि उठाउँदा अब यो कुरो सुने भन्दै आमाले चाहिँ त्यसो भन्नुभयो अरे। अनि त्यसो भन्नुभयो र आमाले अब त्यति भनेपछि अब के हो कसो हो कसो गर्ने, अब हामीहरू पनि अब त्यहाँनिर एउटा बजार घोइलाडुबा त्यो बजारको दिन पनि थिएन, अब यो के अरे आउँछ भन्ने पर्खाइमा भयो, तपाईँ उसलाई गर्दा पनि फोन लागेन, तपाईँहरूलाई गर्दा पनि फोन लागेन, मान्छे अब बेपत्ता भई कसैले अपहरण गरो कि के गरो कि कतै अभर पऱ्यो कि अब कसो गरौँ भनेर। अनि हामीहरूले चाहिँ यहाँबाट घोइलाडुबासम्म मान्छे खटायौँ, चारवटा दुईवटा कि चारवटा बाइकमा भनौँ 4-5 जना 6 जना कति मान्छे गयौँ हामी। अनि उसले अब त्यहाँनिर त्यो जाने भनेको त्यो बिहाटको दिनमा त्यही मल ले भन्दा त्यो मल उयो डिलरमा, अनि यता अब त्यहाँनिर जाँदा ब्याङ्कमा जाने काम परेको थियो होला, होलाको भरमा हामीहरूले ब्याङ्कमा बुझ्यौँ। अनि त्यो बाइचान्स ब्याङ्कको म्यानेजरको नम्बर त्यहाँ घोइलाडुबा पुगेपछि पाउनु भएछ यताका जानेहरूले।
अनि त्यो नम्बरमा उयो के अरे तपाईँहरूले अब उयो के अरे म्यानेजरको नम्बर पाउनु भयो र अनि त्यो नम्बरमा यहाँनिर हाम्रो यस्तो यस्तो मान्छे हरायो, तपाईँहरूले केही बुझ्नुभयो, सुराखी केही उयो के अरे हामीहरू पाउँछौँ भन्दाखेरि दिउँसोखेर 12 दसीको एकजना महिला चाहिँ आएर पैसा झिक्नु भएको छ। तर म मोबाइलमाबाट यति भन्न सक्दिनँ, भोलि खातै हेर्छु म, नाम र पैसा चाहिँ यति हो भने चाहिँ मेरो 10 बजीदेखि उता अफिसमा मात्रै थाहा हुन्छ भनेर आएर उसको चाहिँ नाममा खाता थियो।
त्यो पैसा विदेशबाट आएको थियो छोराको।
अब विदेशबाटै त अब घरबाट पनि अब कमाइ थिएन, राख्ने भएन विदेशकै कमाइ। अनि त्यति गरेर अनि उयो के अरे
सबै छोराको कमाइ चाहिँ बुहारीलाई नै आउँथ्यो, दीक्षालाई नै आउँथ्यो।
दीक्षाले आउँथ्यो। आमाले त त्यही अब उसले अब दुई चार पैसा दियो भने भएन यो के अरे सौदापात ल्याइहाल्थ्यो, के गर्थ्यो। अब छोराबुहारीको उनीहरू छुट्टै उयो के अरे आमाले
सबै हिसाब किताब बुहारीले नै हेर्थेन घरको जे होस्।
व्यवहार बुहारीसँगै थियो,
सबै उसैको हातमा थियो, उसैको हातमा थियो। आमाले यही यसो वस्तुभाउ हेर्ने के गर्ने, अब घरमा बुहारीहरूसँग बस्ने खाने त्यस्तै मात्रै थियो। अनि त्यति गरेर अनि उयो के अरे खाता हेर्दा नभन्दै हामीहरूले सुनेअनुसार चाहिँ त्यहाँनिर खातामा चाहिँ 50,500 पैसा रहेछ अरे, 500 चाहिँ छोडेको छ अरे र 50,000 चाहिँ लगेको अरे।
त्यही दिन खाताबाट निकालेर लग्यो।
त्यो पैसा चाहिँ लगेको।
लगिसकिन्।
अनि उहाँहरू नै पनि थानामा आउनुभएछ। भोलिपल्ट स्टेटमेन्ट हेर्दा चाहिँ 1.5 लाख उयो के अरे 6 महिना कतिको पैसा चाहिँ 1 लाख कति पैसा चाहिँ त्यहाँनिर खातामा रहेछ।
1,15,000 रहेछ, 1500,
अनि त्यो खातामा भदौमा पनि झिकेको रहेछ, अनि अलिअलि अलिअलि गर्दै पनि झिकेको रहेछ भन्दा अनि त्यति बाँकी रहेको त्यही 50,500मा त्यो 50 पनि लगेर 500 चाहिँ त्यही खातामा रहेछ।
8,000 5,000 गर्दै झिकेको रहेछ।
अहिले अब तपाईँहरूको आशंका के छ, कहाँ गइन् भन्ने छ बुहारी चाहिँ?
हामीहरू अन्देलमा छौँ सर, हामीहरूले यही भन्न सक्दैनौँ। अब हराएको हो, हामीहरूले अब त्यहाँनिर खुदै यता बाटामा देखेको जहाँ गएको, अब त्यहाँनिर अगाडि दोस्रो मान्छे हामीहरूले नचिनेको मान्छे अगाडि खडा भएर उभिएर पनि गएको देखेनौँ, भएन आपद विपद परे भन्दा पनि कसैले अब त्यहाँनिर अपहरण गर्दै गरेको हामीहरूले त्यो बाटासम्म गएको पनि देखेनौँ।
सिम किनी किनी उ गरेर हिँड्दैन,
त्यहाँनिर खोज तलास गर्दा एउटा अनि त्यहाँ सिम पनि
अब घर परिवारसँग केही झगडा थियो र कि बुहारी कतै गएर
छैन, केही थिएन।
थिएन सर,
बसेकी हुन् कि?
भाइसँग नै नराम्रो थिएन, बुवा आमासँग नि नराम्रो केही थिएन,
थिएन केही नै। हामीहरूले भनौँ दोस्रो बात अब त्यहाँनिर बोल्दा बोल्दैको बात मात्रै नभए त्यसले दोस्रो बात त्यो मान्छेले बाजेको झगडा गरेको अब यो भनौँ यो बसाइमा हामीहरूले थिएन। म पनि ठ्याक्कै यो घरको मेरो सुताइ यहाँ छ, उसको सुताइ त्यहाँ छ। बरु कोही कोही बेला फोनमा बोलेको चाहिँ म त उसले बोलेको गुनु गुनु आवाज चाहिँ सुन्थेँ।
केही शब्दहरू चाहिँ सुन्नुभयो कसैसँग केही?
अनि होइन सुनिनँ शब्द सुनिनँ।
सुनिएन। मोबाइल चाहिँ एनी टाइम चलाउने हो।
अब कोठा कोठामा अब ऊ पनि फोनमा बोल्थेँ, म पनि मेरो श्रीमान विदेश हुनुहुन्छ, विदेशमै बोल्थेँ।
भाइसँग बोली कि अरूसँग बोली कि कसरी केयर गर्नु हामीले,
अब उनीहरूले अब त्यहाँनिर यो कोही बेला नानीसँग पनि गुनगुन गफ गरेको हुन्छ आमाले, अब बच्चासँग अब सुतेन भने फकाउने फुल्याउने पनि हुन्छ। त्यो हुँदा मैले दोस्रो सोचिनँ पनि, सोच्ने अवस्थाको मान्छे पनि होइन त्यो मान्छे। बरु सायद मैले भने नि अघि तपाईँलाई, हामी बरु बायाँ दायाँ हिँडेर कोही उयो के अरे बाटामा चिनेको दाईहरू भेट्यो भने दाई मलाई पनि घरसम्म पुर्याइदिनु भनेर हामीहरू त्यसरी चढेर आउँछौँ, केही साधनमा लिफ्ट माग्छौँ। तर उसले त्योसम्म पनि गरेको आजसम्म 8 वर्ष बस्दा पनि हामीले बुझेको जानेको छैन।
थाहा पाइएन।
त्यो हुँदा हाम्रो बुहारीलाई अब कस्तो अवस्थामा छे के छे, हामीहरू लु ठिकै छौँ होइन, अब बच्चाको लागि अब उसको भविष्य भनेको बच्चा हो। हामीहरूले एउटा आमाले नानीहरू भोलि कस्तो बनाउन सक्छौँ, कसरी हामीहरूले यिनीहरूलाई शिक्षा दीक्षा दिन सक्छौँ, हामीहरूले दिने बुद्धि के हो, यो म नहुँदा यो बच्चाले केसम्म भोलि अब आज मात्रै नभएर यो बच्चाले भोलिसम्म पाउनु पर्ने आमाबाट के हो, त्योबाट वञ्चित नहुन् बच्चाहरू। अझ बाउ भनेको एउटा अब बाह्रको घोचो उसले कमाएर ल्याएर खुवाएर जसरी भए पनि गर्नुपर्छ, त्यसमा उसलाई ठिकै छ, श्रीमानबाटै उसलाई चित्त दुखाइरहेछ भने हामी पनि वरतिर परतिर हामी अहिले जीवितै हुनुहुन्छ, सासू ठाडै हुन्छ, ए मम्मी ए आमा तपाईँको छोराले मलाई यसरी दबाब दिनुहुन्छ, यतिसम्म भन्नुहुन्छ, मैले यो कुरा कसरी सहनु, नानीहरू पनि छन्, मैले पाल्नु पनि छ, मैले खर्च पुर्याउनु पनि छ, तपाईँको छोराका यो कुरो के हो भनेर उसलाई ठिकै छ, श्रीमानबाट केही दबाब आएको थियो भने आमालाई भनेको थियो भने हामी त्यो समस्या समाधान गर्थ्यौँ।
सुनाउँदा हुन्थ्यो।
तैँले के भनेर उयो के अरे घरमा छोडेर म देखिराखेको छु बुहारीले बेलाइन गरेर हिँडेको छैन, खर्चपातमा कन्ट्रोलै गरेर चल्दैछ, नानीहरू यो के अरे मसिना छन्, महँगी बढेर आएको छ, तैँले उयो के अरे कन्ट्रोल मात्रै गर्दा हुन्छ भएन, तैँले उयो कसैलाई उयो के अरे नराम्रो सोच्दा हुन्छ, म त अब स्वयं उभिएर खडा भएर खाएको लाएको देखेको छु भन्दा हामी छोरोलाई उयो के अरे उसलाई भन्न सक्थ्यौँ। आज श्रीमानबाट उसले केही त्यस्तो तुत्थ वचन पाएको थियो भने अनि त्यो पनि हामीहरूले अब त्यहाँनिर सुनिनौँ, उनीहरूले बाँध्दै गरेको झगडा गर्दै गरेको मोबाइलमा डिस्कस परेको पनि हामीहरूलाई केही थाहा छैन अब त्यहाँनिर सुनेअनुसार।
उनले केही गुनासो पोखेको भए हुन्थ्यो, गुनासोसम्म पोखेन,
अनि ऊ अचानक बाइचान्स अब त्यहाँनिर हिँड्नुको तात्पर्य चाहिँ के थियो भएन, कसैले अब त्यहाँनिर केही भनेर हिँड्ने कि आफ्नै विचारले हिँड्ने कि हामीहरूलाई त्यो चाहिँ अब जानकारी केही नै छैन सर।
राम्रै थियो।
अब तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, उतातिर बाबु हजुरआमाको काखमा निदाइरहनु भएको छ र नानी यहाँनिर बसिरहनु भएको छ। आज यी बाबु दुधे बालक र नानी भर्खरै 7 वर्षकी पुगेकी छिन्। यो नानी बाबुलाई किन छाडेर जानुभयो भनेर परिवार अन्यलमा भएका कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ होइन। अब बच्चा साँझ सुत्दा बिहान उठ्दा आमा खोज्ने अभियसली खोजि नै हाल्छ होइन। त्यसै त आमा बुबाभन्दा आमा प्यारो हुन्छ, आमाको काख त्यसै न्यानो हुन्छ। आज त्यो आमाले यी बालबच्चाको स्याहार सुसार गर्ने बेलामा घरबाट चटक्कै छाडेर उनीहरूलाई केही पनि सम्पर्क नगरेर पुरै माया मारिदिएपछि बालबच्चाको त बिचल्ली अभियसली हुन्छ नै।
र आज परिवारको रुवाबासी चलिरहेका बेलामा हामी दीक्षा रावतलाई खोज्नका लागि यहाँ आएका छौँ। तपाईँले कहीँ कतै उहाँलाई देख्नुभयो भने सम्पर्क गरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। र तपाईँ चाहिँ दीक्षाको को पर्नुहुन्छ?
म आमाजु दिदी, आमाजु दिदी।
आमाजु दिदी पर्नुहुन्छ। केही खबर आएको छ कि छैन कहीँ कतैबाट? माइती घरमा कतै गएर बसेकी पनि छन् कि होइन?
छैन, त्यो केही खबर आएको छैन। आएदेखि चाहिँ अब यहाँ छु म, यसरी बसेको छु मात्रै भनिदिएदेखि होइन हामीलाई पनि यत्रो समस्या आइलाग्ने थिएन। अब केही भनेकी पनि छैनन्। यत्रो रेडियो टेलिभिजनहरू पनि म फेसबुकहरू पनि हेरिन् होला, हेरेर पनि देखेर तिनले म यस्तो ठाउँमा विचलित भएर बसेको छु, म यहाँ यो ठाउँमा छु भनेर चाहिँ भनिदिएदेखि हाम्रो पनि मन अलिक ढुक्क हुन्थ्यो होला।
के भन्नुहुन्छ बुहारीलाई चाहिँ? अब तपाईँ कहीँ कतैबाट भिडियो हेरिन् भनेपछि यो बालबच्चा छाडेर जानुभएको छ होइन, के भन्नुहुन्छ तपाईँको बुहारीलाई?
म त के भन्छु र, राम्ररी बसेकी छिन्, अब कोही कसैसँग नगइकन बेपत्ता भएर बसेकी छिन् भने यी बालबच्चाको मायाले घर घर आउन् होइन, आफ्ना छोराछोरी सम्हालेर बसुन्। अब के भन्नु र,
किन छाडिन् त यस्तो? अब दुधे बच्चा, एक त तपाईँ महिला हुनुहुन्छ, आमालाई बालबच्चाको माया धेरै नै लाग्छ होइन?
लाग्छ त्यो त।
हामीले आफ्नो आमाको माया कति पाउँछौँ भनेर
गर्थिन् पनि माया उनले, हामीले भन्दा पनि छोराछोरी धेरै उनीहरूले माया गर्थिन्, अब त्यस्तो देखाउँथिन्, राम्रै गर्थिन्। अब यसरी छोडेर जान्छन् होला छोराछोरीलाई भन्ने लागेकै थिएन हामीलाई।
आज त्यही नसोच्दै नसोचेको मान्छेले हेर्दाखेरि जो सोझो देखिन्छ भन्छ नि, जो अब चकचकेले गाल पार्यो घुसुसीले ताल पार्यो भने जस्तै अब उहाँ कसैसँग नबोल्ने मान्छे, कम बोल्ने मान्छे, कसैसँग त्यस्तो बोलीचाली धेरै नगर्ने मान्छे।
आज नसोच्दै नसोचेको मान्छेले यस्तो गरिन्। होइन, कहीँ जानु पर्दा पनि अब लैजाउँ दिदी भनेर साथी माग्ने मसँगै हो। धेरै अति मिल्ने अब दिदी आमाजु बुहारीमा त्यस्तो मेलमिलाप अरू तिनवटी बुहारी मध्येमा कान्छी बुहारीसँग धेरै मेलमिलाप थियो। उनले यदि दिदी मलाई यस्तो छ, भाइले यसो गर्छन् भनेर उनका पीडाहरू सुनाएकी थिइन् भने त समस्याको समाधान हामी पनि त गर्थ्यौँ नि त केही। उनले एक वचन 3 दिन अगाडि सँगै बिटा लाउँदा पनि यस्तो भयो दिदी, म यसरी जाँदैछु, मलाई यसो गरे, म यसरी बस्न सकिनँसम्म भनेको थियो भने नि त हुन्थ्यो नि। त्यो पनि कुराहरू केही नसुनाउने उनले, उनको पेटको कुराहरू कहिले दुःख नपोख्ने खालकी थिइन्,
श्रीमानसँग चाहिँ कहिलेकाहीँ टाकोटुको परेको पनि केही कुरा सुनाइन् कि सुनाइनन्?
के सुनाउँदिन थिइन् हौ। अहिले त भन्थिन् क्या, कान्छाको के छ खबर हौ, म त फेसबुक पनि चलाउँदिनँ, तिमी त एनी टाइम अब बोलिराखेको हुन्छौ, फेसबुक हुन्थ्यो मोबाइलमा फोन गर्छन्, हामीलाई त फोन पनि गर्दैन, के छ खबर भन्दा राम्रै छ, ठिकै छ, आउँछु भन्दैछन् दिदी। अब होइन, अब भिसा लगाउनु, म चाहिँ 1-2 वर्ष अझै बस्नु भन्दैछु, घरको ऋण छ, जग्गा उकास्ने कुरा गर्दैछौँ, अब यस्तै छ, जग्गा उकास्यौँ भने दिदी यसो सहयोग गर्नुपर्छ है भनेर भन्दै थिइन्। ल ठिकै छ कान्छी, अब उकास्छौ गर्छौ नि भने त म छँदैछु नि, किन त्यस्तो चिन्ता लिन्छौ भनेर पनि भन्थेँ, म सम्झाउँथेँ उनलाई केही कुराहरू। अब जस्तै भिनाजुको कारणले केही हाम्रो बुढाबुढीको डिस्कस हुँदा कारणको गर्दा बा तिमीहरूको पनि डिस्कस हुन्छ कि भन्दा छैन त्यस्तो नराम्रो, अब राम्रै छ, उसँग फोन कन्ट्याक्ट भइरहेछ भनेर भन्थिन्।
कहाँ छन् दीक्षाको श्रीमान चाहिँ? कुन देश हुनुहुन्छ?
कुवेत हुनुहुन्छ, कुवेत।
कुवेत हुनुहुन्छ। कति कमाउनुहुन्छ मासिक उहाँले लगभग?
अहिले त उसको सेलरी छैन, लकडाउनले गर्दाखेरि ऊ अब प्राय कोठैमै बसेर अहिले दिन बिताइराखेको छ।
होइन, लकडाउनमा
अलिअलि यसो अब कमाएको रुपियाँ पैसा घर खर्च भनेर पठाइहालिराखेको थियो।
ऋण छ, यो घर बनाउँदाको 2 लाख रुपियाँ ऋण छ, त्यो जग्गा उकाल्ने।
ऋण छ, घर बनाएको ऋण, अनि 2 लाख रुपियाँ।
के भन्छन् अहिले सबै कुराहरू थाहा पाइसकेका छन् विदेशमा होइन, मेरो श्रीमती कता गई के गरी भनेर होइन?
के भन्छ अब कता गएँ म, अब के गर्नु, म मेरो सम्पत्ति पनि सकियो, बुढी पनि पहिला हिँडी, छोराछोरीको विचलित भयो, अब म के गरौँ, म बाँचेर हिँडेको भन्दा मरेकै बेस हुने भनेर एकदम भौतारिएर ऊ बाटा रोड हुँदी सडक हुँदी गाडीले मलाई किचेर मारोस् भन्दै रुँदै कराउँदै बौला जस्तो भएर एकदम हिँडिराखेको छ। हामीलाई पनि अब रुवाइरहेको छ।
के भन्छन् बच्चाहरूले साँझ बिहान? बाबुले अलिकति मुख भर्खर भर्खर बोल्न थालेका छन् होइन, दुध खाइरहेछन् आमाको होइन?
के भन्छ र, मम्मी बिबी भन्छ, उठेपछि मुखमा बिबी मम्मी बिबी भनेर मम्मीकै मात्रै खोजी गर्छन्। अब छोरी पनि मम्मी कहिले आउनुहुन्छ, हाम्रो फुपू कहिले आउनुहुन्छ भन्दा नानी आउनुहुन्छ अरे, डुल्न जानुभएको छ, घुम्न जानुभएको छ, एक दिन आउनुहुन्छ, मिठाई ल्याइदिनुहुन्छ भनेर हामी फकाइराखेका छौँ। बच्चाको बोली नै मम्मी बिबी भन्छ, रुन्छ, रातभरि रुन्छ। आमालाई सुत्न पाउनु भएको छैन, रात न दिन भोक न तिर्खा भएर हिँड्नु भएको छ। हामी सबै चिन्तितमा परेका छौँ। जहाँ जसरी भए पनि यो टेलिभिजन हेरेर उनले मन फर्काएर छोराछोरी सम्हालेर पहिला जस्तो थियो त्यस्तै परिवार भएर बसेर गरेर खाउन्, हामीले चाहेको त्यति नै हो।
शङ्का चाहिँ अब के छ? अब यत्रो दिनसम्म सम्पर्कमा आइ छैनन् होइन, माइती पक्षमा चाहिँ सिन्धुपाल्चोकसम्म पुगे भनेर अन्तिम पटक सम्पर्कभरि गरिन्, मेसेजहरू गरिन् भन्ने कुराहरू पनि आएको छ होइन?
आयो
अब उनी अर्कै केटासँग गइन् भन्ने तपाईँहरूको आशंका छ कि होइन?
त्यो शङ्का केही छैन हामीलाई। अझै पनि उनको गतिविधि हेर्दाखेरि जाने जति एक मनमा पनि 10 मनमा एक मन पनि छैन, अझै पनि कहाँ बेपत्ता अलपत्र भएर बसेकी छिन् होला भन्ने लागेको छ हामीलाई चाहिँ।
जाने जस्तो थियो।
अझै पनि त्यस्तो नराम्रो सोच केही पनि आएको छैन।
नराम्रो सोच चाहिँ केही आएको छैन हामीबाट।
हेर्नुहोस् न, तपाईँलाई परिवारले यस्तो सम्मान गर्नुहुन्छ, यत्रो दिनसम्म बुहारी घरबाट हराइसक्दाखेरि पनि बुहारी अर्कासँग गएको होइन भन्ने उहाँहरूको चाहना छ, अर्कासँग गएको होइन भन्ने होइन होला, यो कुरा झुटो भइदियो हुन्थ्यो होला भन्ने त्यो उहाँहरूको मनमा लागिरहेको छ। तर पनि तपाईँले आज यो परिवारलाई रुवाएर जानुभएको छ। परिवारलाई मात्रै होइन, हेर्नुहोस् त त्यो बाबु, यो नानी एकचोटि
होइन, कमसेकम उसले अब एक वचन कसैलाई भन्न नसके नि त, म आमाजु दिदी थिएँ नि त, एकल फोन गरेर दिदी म यहाँ यसरी बसेको छु, नानीहरू छोराछोरी राम्ररी हेरविचार गरिदिनु, म यसरी यति दिनमा आउँछु मात्रै भने पनि त हामीलाई मनमा शीतल हुन्थ्यो, सन्तोक हुन्थ्यो, छोराछोरीको मुख हेरेर बस्थ्यौँ होला, त्यो पनि छैन।
यदि तपाईँ कहीँ कतै कसैकोमा गएर बस्नुभएको छ, आफन्तकोमा, परिवारसँग केही रिस उठेर केही कुरामा तपाईँको चित्त नबुझेर कहीँ कतै गएर बस्नुभएको छ भने पनि एकचोटि सम्पर्कमा आइदिनुहोस्, परिवारलाई सम्पर्क गरिदिनुहोस्। यदि परिवारलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्न, उहाँहरूसँग अब फेरि उता टाढा बसिसकेपछि के भन्नुहुन्छ होला, मलाई गाली गर्नुहुन्छ होला, मलाई नराम्रो सोच्नुहुन्छ होला भन्ने तपाईँलाई लागेको छ भने एकचोटि तपाईँले मलाई स्वयं फोन गर्नुहोस्। तपाईँले एकचोटि म यस्तो ठाउँमा छु सर, मेरो परिवारलाई यो खबर पुऱ्याइदिनुहोस् न, मेरो बालबच्चालाई यसरी हेर्न भनेर भनिदिनुहोस् न भनेर तपाईँले त्यति भन्नुभयो भने पनि मैले यो परिवारलाई त्यो कुराहरू सुनाइदिन्थेँ र परिवारले आफ्नो मन शान्त बनाउनुहुन्थ्यो, मेरो बुहारी सकुशल छ है, राम्रोसँग बसेको छ है भनेर भन्नुहुन्थ्यो र नानी बाबुलाई राम्रोसँग स्याहार गर्नुहुन्थ्यो।